र अनगिन्ती धर्महरूले भरिएको संसारमा प्रत्येकले सत्यता दावी गरिरहेका छन्। हामीले एक साँचो परमेश्वरलाई भेट्टायौँ भनेर कसरी थाहा पाउने? के उहाँको अस्तित्वको लागि वास्तविक प्रमाण छ? के हामी साँच्चै बाइबललाई विश्वास गर्न सक्छौँ? यस सन्देशमा सृष्टिको आश्चर्यजनक संरचना, विकासको सिद्धान्तको पतन र हजारौं वर्ष पहिले लेखिएको भविष्यवाणीको आश्चर्यजनक पूर्ति मार्फत हामी सृष्टिकर्ताको अकाट्य प्रमाण पत्ता लगाउनेछौँ। यदि तपाईँले कहिले शङ्कासँग सङ्घर्ष गर्नुभएको छ भने, यदि तपाईँले कहिले स्पष्टताको लागि लालसा गर्नुभएको छ भने, ईश्वर के तपाईँ साँच्चै हुनुहुन्छ भने तपाईँको हृदय कहिले फुसफुसाएको छ भने यो सन्देश तपाईँको लागि हो। किनकि प्रभुहरूको प्रभु लुक्नु भएको छैन, उहाँ आफैलाई प्रकट गर्दै हुनुहुन्छ। यदि तपाईँले साँच्चै उहाँलाई खोज्नुभयो भने तपाईँले उहाँलाई भेटाउनुहुनेछ। आज हामी ब्रह्माण्डमा सबैभन्दा शक्तिशाली ईश्वरलाई भेटाउने तरिका र प्रक्रियाको जाँच गर्नेछौँ। आजको सन्देश ईश्वरको अस्तित्व छ कि छैन भन्ने सन्दर्भमा छ। हामी सबैभन्दा शक्तिशाली र सर्वोच्च ईश्वरलाई कसरी भेटाउन सक्छौँ? सबैभन्दा शक्तिशाली ईश्वर उहाँ हुनुहुन्छ जसले ब्रह्माण्ड सृष्टि गर्नुभयो। जब हामी उहाँलाई भेटाउँछौँ तब हाम्रो जीवनको उद्देश्य पूरा हुन्छ। सृष्टिकर्ता जसले आकाश र पृथ्वी बनाउनु भयो र ताराहरू र सूर्यलाई शून्यबाट सृष्टि गर्नुभयो, उहाँ नै सबैभन्दा शक्तिशाली ईश्वर हुनुहुन्छ। अन्य सबै देवताहरू र धर्महरू पृथ्वी सृष्टि भएपछि देखा परे। बौद्ध धर्म, कन्फ्युसियनवाद, नयाँ युग र स्थानीय विश्वासहरू सबै सृष्टिपछि देखा परे। यी धर्मको देवताहरूले ब्रह्माण्ड सृष्टि गरेको दावी गर्दैनन्। केवल बाइबलका ईश्वर मात्र सुरुदेखि नै हुनुहुन्थ्यो र उहाँले नै आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यसैले बाइबलले आफ्नो पहिलो अध्यायबाट घोषणा गर्दछ कि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। त्यसकारण बाइबलले परमेश्वरलाई नचिन्नेहरूको बारेमा यो भन्छ, मूर्खले आफ्नो हृदयमा भन्छ परमेश्वर छैन। भजनको पुस्तक 14 अध्यायको 1 पद। मानिसहरूलाई मूर्ख भन्नुहुँदा परमेश्वर कति निराश हुनुहुन्छ। परमेश्वरले सृष्टि गर्नुभएको सबै थोकहरू हाम्रो आँखा अगाडि छन्, त्यही पनि सृष्टिको मुख्य गहना मानिसहरूले उहाँलाई अस्वीकार गर्दछ। कृपया आफ्नो आँखा खोल्नुहोस् र तपाईँले आकाश, पृथ्वी, समुद्र, ताराहरू, पहाडहरू, नदीहरू, रुखहरू र फूलहरू देख्नुहुनेछ, जहाँ तपाईँले परमेश्वरको छापलाई देख्न सक्नुहुन्छ। तर सबै प्राणीहरूमा उच्च मानिस जातिले तिनीहरूलाई स्वीकार गर्न अस्वीकार गर्दछ। परमेश्वरले हामीलाई उहाँलाई चिन्नको लागि तर्क र विवेक पनि दिनुभयो, त्यही पनि मानिसहरू अझै पनि अज्ञानताको दावी गर्दछन्, जसले निश्चित रूपमा परमेश्वरलाई निराश पार्छ। सबै जीवित प्राणीहरूमध्ये मानिसहरूलाई मात्र परमेश्वरलाई चिन्ने र भेट्ने क्षमताको साथ सृष्टि गरिएका थिए। पृथ्वीका सबै प्राणीहरूमध्ये केवल मानिसहरू मात्र स्वर्ग जान सक्छन्। यद्यपि धेरै मानिसहरू दावी गर्छन्, मेरा पुर्खाहरू आदम र हवा होइनन्, तर त्यस सूक्ष्माणुजीव एमिबा हो। म परमेश्वरको स्वरूपमा बनेको होइन, मेरा पुर्खाहरू बाँदर हुन्। यस्तो हुँदा परमेश्वर कति निराश महसुस गर्नुहुन्छ होला। यस सन्दर्भमा पुनर्जन्मलाई लिएर बौद्ध धर्मको अवधारणा विकासवादको सिद्धान्तसँग मिल्दोजुल्दो छ। यदि कसैले बौद्ध धर्ममा विश्वास गर्छ भने तिनीहरूका पुर्खाहरू जनावर हुन सक्छन्, किनभने बौद्ध धर्मले बाँदर वा साना प्राणीहरू पनि अर्को जीवनमा मानवको रूपमा पुनर्जन्म लिन सक्छन् भनेर सिकाउँछ। जनावरहरू मानवका पुर्खा हुन सक्छन् भन्ने विचारले बौद्ध धर्मलाई विकासवादको सिद्धान्तसँग जोड्छ। त्यसैले बौद्ध धर्मावलम्बीहरू गैरहत्याको सिद्धान्तलाई पालना गर्दछन्, यो विश्वास गर्दै कि अर्को जीवनमा कसैले बाँदर वा अन्य जनावरको रूपमा पुनर्जन्म लिन सक्छन्। तिनीहरू पशु हत्याबाट टाढा रहन्छन्, किनभने तिनीहरू डराउँछन् कि तिनीहरूले संयोगवश साथी वा परिवारका सदस्यलाई मार्न सक्छन् जो जनावरको रूपमा पुनर्जन्म भएका छन्। परमेश्वरको खोजी गर्नु अघि सबैभन्दा पहिले हामीले अदृश्य संसारको अस्तित्वलाई स्वीकार गर्नुपर्छ। यद्यपि धेरै मानिसहरू आत्मिक क्षेत्र वा नदेखेका कुराहरूमा विश्वास गर्नु तर्कहीन र विज्ञान विपरीत हो भनी सोच्छन्। तर के त्यो वास्तवमै सत्य हो? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले देखेका सबै कुरा त्यहाँ छैन। आत्मिकी संसार पक्कै अस्तित्वमा छ र परमेश्वर पनि हुनुहुन्छ। डिसेम्बर 5, 1988मा युएस न्युज एन्ड वर्ल्ड रिपोर्टमा एउटा आश्चर्यजनक लेख प्रकाशित भयो। यस्तै रिपोर्ट गर्यो कि उत्तरी क्यारोलिनाको डेमोक्र्याट र हाउस कमिटी अन फ्युचर प्रब्लम्सका अध्यक्ष चार्ली रोजले भने, न्यान्सी रेगन, राष्ट्रपति रेगनकी पत्नीका धेरै मनोवैज्ञानिक मित्रहरू छन् जो अध्यात्मवाद आत्मवादमा सामेल छन्।
वासिङटनमा धेरै मानिसहरू मनोविज्ञान र अध्यात्मवादमा रुचि राख्छन्। अमेरिकी संसदको लगभग 25%लाई जोखाना र अध्यात्मवाद, आत्मवादले मृतकहरूसँग सम्पर्क गर्न सक्छन् भनी दावी गर्छन् मा बलियो चासो छ। मनोविज्ञान र आत्मवादद्वारा प्रभावित धेरै मानिसहरू संसदमा प्रवेश गर्दैछन् र चार्ली रोजको अध्यक्षतामा रहेको समिति मार्फत सांसदहरूसँग भेट गर्दैछन्। रिपोर्टमा यो पनि उल्लेख गरिएको छ कि संसदका धेरै सदस्यहरूले नियमित रूपमा ज्योतिषी वा मनोवैज्ञानिकहरूसँग सल्लाह लिन्छन्। के यो अचम्मको कुरा होइन र? अमेरिकी संसदका 1/4 सदस्यहरू मृतकका आत्माहरूसँग कुराकानी गर्छन् र तिनीहरूको सल्लाह खोज्छन्। कोरियाका धेरै राजनीतिज्ञहरू यसका राष्ट्रपतिहरू सहित समन यानि झाँक्रीहरू वा आत्माहरूको माध्यमहरूबाट सल्लाह लिन्छन्। केही मानिसहरूलाई विज्ञानको बारेमा केही थाहा छैन र के त्यसैले यिनीहरू आत्मिकी संसार र देवताहरूबाट मद्दत खोज्छन्? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यहाँ एउटा अदृश्य संसार छ र त्यहाँ देवताहरूको क्षेत्र छ। समस्या भनेका यी सबै कुराहरूको बावजुद ब्रह्माण्डलाई शासन गर्ने सर्वोच्च ईश्वरलाई खोज्नु हो। यद्यपि यहाँ एउटा समस्या छ। परमेश्वरलाई भेटाउने बाटोमा एउटा ठूलो बाधा छ। त्यो बाधा के हो त? त्यो सिद्धान्त हो जुन आजको संसारमा सबैभन्दा सार्वभौमिक सत्यको रूपमा व्यवहार गरिन्छ। त्यो सिद्धान्त के हो त? यो चार्ल्स डार्विनले स्थापना गरेको विकासवादको सिद्धान्त हो, जुन 160 वर्ष पहिले स्थापित भएको थियो। विकासवादको सिद्धान्तले बाइबलमा वर्णन गरिएको सृष्टिको सिद्धान्तलाई अस्वीकार गर्दछ। यो सिद्धान्त परमेश्वरको अस्तित्व छैन भन्ने अवधारणा विकसित गरिएको छ। अनगिन्ती मानिसहरूले विकासवादको सिद्धान्तलाई अँगालेका छन् र त्यसमाथि विश्वासका साथ आफ्नो चिहानमा प्रवेश गरेका छन्। आज पनि धेरैले यो गरिरहेका छन्। विकासवाद वास्तवमै हुने सम्भावना कतिको छ? धेरै मानिसहरूले यो सोध्ने गर्छन्। यद्यपि विकासवादको सिद्धान्त एउटा परिकल्पनाको रूपमा सुरु भयो, तर के यो वास्तविक रूपमा हुन सक्ने सम्भावना छैन र? यसमा मेरो व्यक्तिगत धारणा सुन्नुको सट्टा विशेषज्ञहरूको कुरा सुन्नु राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अमेरिकी वैज्ञानिक पत्रिका साइन्टिफिक अमेरिकनले निम्न कुरा प्रकाशित गरेको छ। सम्भाव्यताको दृष्टिकोणबाट यदि पृथ्वीको सबै ठाउँ र समय जीवनको जन्मको लागि उपलब्ध भए पनि पृथ्वीमा हालको वातावरणीय अवस्थाहरूमा एउटा प्रोटिन अणुको गठन पूर्ण रूपमा असम्भव हुनेछ। यो कुरा कति स्पष्ट छ। पृथ्वीमा मौकाले जीवन बन्ने सम्भावनाको बारेमा तिनीहरूले के भने? तिनीहरूले यो सांख्यिकीय रूपमा असम्भव छ भनी उत्तर दिए। यो विकासवादको सन्दर्भमा विशेषज्ञको राय हो। स्वर्गको परमेश्वरले जीवन सृष्टि गर्नुभयो भनेर विश्वास गर्नु अझ तर्कसङ्गत हुँदैन र? केही वैज्ञानिकहरूले यसलाई थप व्याख्या गरेका छन्। ब्रह्माण्डको विस्तारमा परमेश्वरको प्रमाण नामक पुस्तकमा एक वैज्ञानिकले लेखेका छन्, तत्त्वहरू अनियमित रूपमा ठोकिएर एउटै प्रोटिन अणु बनाउनको लागि त्यहाँ सम्पूर्ण ब्रह्माण्डमा अवस्थित भन्दा 10 गुणा बढी पदार्थको मात्रा हुनुपर्छ। यसबाहेक पृथ्वीमा एउटा मात्र प्रोटिन अणु बन्नको लागि लगभग अनन्त समय अरबौं वर्ष लाग्नेछ। ब्रह्माण्डको विस्तारमा परमेश्वरको प्रमाण पृष्ठ नम्बर 23 मा लेखिएको छ। यो भनाइ कति स्पष्ट छ। अचम्मको तथ्य के हो भने विकासवादको सिद्धान्त र बिग ब्याङ महान विस्फोटकको सिद्धान्त दुवैले ब्रह्माण्ड र जीवनको उत्पत्तिको व्याख्या गर्न मौका शब्द प्रयोग गर्छन्। वैज्ञानिकहरूले कसरी मौका शब्द प्रयोग गर्न सक्छन् म बुझ्न सक्दिनँ। कल्पना गर्नुहोस् कि तपाईसँग स्मार्टफोन छ। तपाईँले जति धेरै प्रयोग गर्नुहुन्छ त्यो त्यति नै अविश्वसनीय लाग्छ। अब यदि कसैले तपाईलाई भन्छ कि स्मार्टफोनको सबै पूर्जाहरू अनियमित रूपमा अरबौं वर्षसँगै आएका हुन् भने के तपाईले विश्वास गर्नुहुन्छ? सृष्टिलाई स्वीकार नगरी विकासवादको व्याख्या गर्न विद्वानहरूले लामो समयसम्म विकास हुन सक्ने गणितीय सम्भावनाको गणना गरेका छन्। तिनीहरूको गणनाको परिणाम कस्तो भयो? डाक्टर हक्स, जो एक विकासवादी थिए, उनले यथार्थमा विकासवादको सिद्धान्त पूर्णता हुने सम्भावनाको विषयमा यसरी व्याख्या गरेका छन्। यसको सम्भावना दशमलव बिन्दुपछि 30 लाख शून्य भएको संख्या हो। यो संख्या लेख्न 3वटा पुस्तकहरू चाहिन्छ र प्रत्येक पुस्तक 500 पृष्ठको हुनुपर्दछ। कसैले यति असम्भव कुरामा शर्त लगाउँदैन, तर यो भयो। क्रियाशील विकासवाद पृष्ठ नम्बर 46। यो विकासवादीहरूको विश्वास हो। यो असम्भव छ भनेर थाहा भए तापनि तिनीहरूले ठूलो आत्मा विश्वासको साथ विश्वास गर्छन्। एक गम्भीर समस्या, यहाँ बीचका अवशेषहरू अनुपस्थित छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, विकासवादको सिद्धान्तभित्र लुकेका शङ्काहरू एकदम गम्भीर छन्। मानिसहरू बाँदरबाट विकसित भएका छन् भनी विकासवादको सिद्धान्तले दावी गर्छ। यसकारण यहाँ एउटा समस्या छ।
यदि बाँदरहरू वास्तवमै मानिसमा विकसित भएका हुन् भने के यो प्रक्रिया आज पनि भइरहेको हुनु पर्दैन र? यो अहिले किन भइरहेको छैन? हामी किन बाँदरहरू मानिसमा विकसित भएको संक्रमणकालीन रूप फेला पार्न सक्दैनौँ? यो एउटा महत्त्वपूर्ण मुद्दा हो। यहाँ चलाक बाँदरहरू र कम चलाक बाँदरहरू हुन सक्छन्, तर यहाँ कुनै पनि बाँदर छैन जो मानिसमा विकसित भएका छन्। मानिस र बाँदरहरू सधैँ अलग अलग रेखाको रूपमा अवस्थित छन्, जुन कहिले पनि एक आपसमा बाँझिएका छैनन्। त्यसैले बाइबलले भन्छ कि सबै प्राणीहरू तिनीहरूको प्रजाति अनुसार सृष्टि गरिएका थिए। उत्पत्तिको पुस्तक 1 अध्यायको 21 पद। यसैले समुद्रका विशाल जलचरहरू पानीहरूमा भरिएर चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पंक्षीहरू परमेश्वरले सृष्टि गर्नुभयो। विकासवादको सिद्धान्तले परमेश्वरको सृष्टिलाई खारेज गर्नको लागि सबैभन्दा पहिले यसले जनावरहरू तिनीहरूको प्रजाति अनुसार सृष्टि गरिएका थिए भन्ने तर्कलाई झुटो साबित गर्नुपर्छ। अर्को शब्दमा भन्नुपर्दा जनावरहरू अन्य जनावरहरूमा परिवर्तित भएको अवशेषहरू भेटिनुपर्छ। वास्तवमा थोरै मात्र होइन, तर विकासवादको मध्यवर्ती चरणहरू देखाउने अनगिन्ती अवशेषहरू फेला पार्नुपर्छ, होइन र? किनभने विकासवादीहरूले यही दावी गर्छन्। यद्यपि मध्यवर्ती रूपहरूको सट्टा ती जीव अवशेषहरू जुन देखा पर्छन् ती प्राणीहरू जुन परमेश्वरले सुरुमा सृष्टि गर्नुभएको जस्तै छन्। यदि विकासवाद अरबौं वर्षमा साँच्चै भएको हो भने अनगिन्ती अनौठा संक्रमणकालीन अवशेषहरू फेला पार्नुपर्ने थियो र हामीले आज पनि प्राणीहरू उच्च जीवन रूपमा विकसित भएको देख्नुपर्ने थियो। यो कुरालाई डार्विनले पनि आफ्नो जीवनकालमा स्वीकार गरेका छन्। जीवन र पात्रहरू भाग 3 पृष्ठ 25 मा चार्ल्स डार्विनले यो कुरालाई स्वीकार गरेका छन्। पृथ्वीमा 20 लाखदेखि 30 लाख प्रजातिका जीवित जीवहरू छन्। तिनीहरू हाम्रो अवलोकनको लागि पर्याप्त छन्। यद्यपि राम्रोसँग तालिम प्राप्त पर्यवेक्षकहरूको प्रयासको बावजुद एउटा प्रजाति अर्कोमा विकसित भएको कुनै अभिलेख फेला परेको छैन। एउटा प्रजाति अर्कोमा विकसित भएको कुनै अभिलेख फेला परेको छैन। यो विकासवादको सिद्धान्तको संस्थापकको स्वीकारोक्ति हो। विकासवादको सिद्धान्त एक अपरिवर्तनीय सत्य होइन, यो केवल हुन सक्छ भन्ने परिकल्पना मात्र हो। कम्ब्रियन तहमा मात्र लगभग सबै प्रकारका अवशेषहरू किन फेला पर्छन्? यहाँ एउटा भूवैज्ञानिक तह छ जसले विकासवादीहरूलाई अल्मल्याउँछ। त्यो तह क्याम्ब्रियन तह हो। क्याम्ब्रियन तह अवशेष समावेश तहहरूको तल्लो भागमा अवस्थित छ। अर्को शब्दमा भन्नुपर्दा क्याम्ब्रियन तह सबैभन्दा पुरानो तह हो जसमा अवशेषहरू छन्। त्यसकारण क्याम्ब्रियन तहमुनि जीवित जीवहरूको कुनै अवशेषहरू छैन। तर जब तपाईँ क्याम्ब्रियन तहमा पुग्नुहुन्छ, तपाईँले आज अवस्थित लगभग हरेक प्रकारका जीवहरूको अवशेषहरू फेला पार्न सक्नुहुन्छ। यसको मतलब के हो? यदि विकासवाद सत्य हो भने गहिरो तहहरूमा साधारण जीवनहरूको अवशेषहरू हुनुपर्दथ्यो र प्रत्येक तहमा अनगिन्ती संक्रमणकालीन रूपहरू विकासको प्रमाणको रूपमा देखा पर्नु पर्दथ्यो। तर त्यस्तो पटक्कै छैन। यसको मतलब के हो? यसको मतलब गहिरो तहहरूमा केही पनि नभेटेपछि अचानक क्याम्ब्रियन तहमा हामीले लगभग हरेक जीवित प्राणीहरूको अवशेषहरू पत्ता लगाउन पुग्छौँ। यसले के संकेत गर्छ? यसले विकासवादलाई होइन, तर बाइबलमा वर्णन गरिएको सृष्टिलाई प्रमाणित गर्छ। क्याम्ब्रियन तह विकासवादीहरूको लागि सबैभन्दा समस्याग्रस्त प्रमाण हो। चार्ल्स डार्विन आफैले आफ्नो पुस्तक जीवहरूको उत्पत्तिमा पृष्ठ नम्बर 309 मा यो कुरालाई स्वीकार गरेका छन्। मैले अङ्कलन गरेको थिएँ कि विकासवादको सिद्धान्तलाई प्रमाणित गर्ने अवशेषहरू क्याम्ब्रियन तहभन्दा अघिका तहहरूमा पनि फेला पर्नेछन्। तर हामीले किन त्यहाँ विकासवादको कुनै प्रमाण फेला पार्न सक्दैनौँ? म यस प्रश्नको सन्तोषजनक जवाफ दिन सक्दिनँ। अहिलेको लागि यो समस्यालाई एक रहस्यको रूपमा छोडिनुपर्छ। यो बिन्दुलाई विकासवादको सिद्धान्तको विरुद्धमा वैध तर्क गर्न मान्न सकिन्छ। कस्तो अचम्मको स्वीकारोक्ति! डार्विनले स्वीकार गरे कि उनले यस मुद्दाको स्पष्ट जवाफ दिन सक्दैनन्। तर पनि उनले आफ्नो सिद्धान्त परिवर्तन गरेनन्। धेरै विकासवादीहरूले क्याम्ब्रियन तहमा अवशेषहरूको सन्दर्भमा समान निराशा व्यक्त गरेका छन्। राष्ट्रिय सङ्ग्रहालयका डाक्टर अस्टिन क्लर्कले भने, यो अनौठो लाग्न सक्छ, तर क्याम्ब्रियन तहमा फेला परेका मोलस्कहरू यानि चिप्ले किराहरूको प्रजाति आजको दिनमा पाइने मोलस्कहरू जस्तै छन्। The new evolution जियोलोजिसियन पृष्ठ नम्बर 101। अर्को शब्दहरूमा भन्नुपर्दा गहिरो अवशेषयुक्त तहहरूमा पनि विकासवादको कुनै निशाना छैन। तिनीहरू त्यति बेला पनि उस्तै थिए र अहिले पनि उस्तै छन्।
यसले विकासवादको जगलाई पूर्ण रूपमा हल्लाउँछ। कोलम्बिया विश्वविद्यालयका डाक्टर मार्शल के र डाक्टर एडविन कोलबर्टले भनेका छन्, क्याम्ब्रियन तहमा यस्ता जटिल उच्च जीव रूपहरू कसरी अवस्थित हुन सक्छन्? तर 2 अर्ब वर्षको पुराना तहहरूमा कुनै प्रमाण छैन। यदि जीवनको विकास सत्य हो भने क्याम्ब्रियन तहभन्दा पुराना तहहरूमा अवशेषहरू हुनुपर्छ, तर तिनीहरूको अनुपस्थिति एक रहस्य बनेको छ। बाइबलमा वर्णन गरिएको सृष्टिको अवधारणालाई तिनीहरूले अस्वीकार गरेका कारण क्याम्ब्रियन तहमा अवशेषहरूको अचानक खोज तिनीहरूलाई रहस्य जस्तो लाग्छ। गहिरो तहहरूमा केही पनि नभेटेपछि क्याम्ब्रियन तहमा यति धेरै अवशेषहरूको अचानक उपस्थितिलाई हामी कसरी व्याख्या गर्ने? पृथ्वीका सबै जीवित प्राणीहरू लगभग एकैसाथ परमेश्वरको सृष्टिबाट अस्तित्वमा आएका हुन् भन्ने तर्कलाई यसले प्रमाणित गर्दछ। त्यस समयमा सृष्टि गरिएका प्राणीहरू आजसम्म अस्तित्वमा छन् भन्ने कुरालाई यसले देखाउँछन्। यो एकदमै अनौठो कुरा हो। यस्तो स्पष्ट प्रमाण हुँदाहुँदै पनि मानिसहरू किन बाइबलमा वर्णन गरिएको सृष्टिको अवधारणालाई अस्वीकार गर्छन्? पहिलो कारण यो हो कि तिनीहरू आफ्नो स्वार्थी जीवन र सांसारिक सुखहरू त्याग्न चाहँदैनन्। त्यसैले गर्दा तिनीहरू परमेश्वरलाई अस्वीकार गर्छन्। म पनि त्यस्तै थिएँ। यो कति दुखद कुरा हो। परमेश्वरमा विश्वास गर्नुको अर्थ फरक तरिकाले जीवन जिउनु हो, तर तिनीहरू त्यो चाहँदैनन्। परमेश्वरमा विश्वास गर्नुको अर्थ यस संसारमा मूर्ख जस्तो जीवन जिउनु हो र तिनीहरू त्यो पनि चाहँदैनन्। यसकारण तिनीहरू विकासवादको सिद्धान्त सत्य हो भन्ने आशामा बाँच्छन्। यो कुरा कति दुःख लाग्दो छ। मानिसहरूले बाइबलमा वर्णन गरिएको सृष्टिको अवधारणालाई अस्वीकार गर्नु र विकासवादको सिद्धान्तमा विश्वास गर्नु छाडी दोस्रो कारण छ। दोस्रो कारण यो हो, तिनीहरूले सोच्छन् कि विकासवादको सिद्धान्त विज्ञानमा आधारित छ र बाइबलमा वर्णन गरिएको सृष्टिको वर्णन झुटो हो। तर के त्यो वास्तवमै सत्य हो त? आजको विज्ञानले हामीलाई बताउँछ कि जीवन सृष्टि हुनको लागि एक बुद्धिमान प्राणीले बाहिरबाट तत्त्वमा जानकारी र ऊर्जा प्रदान गर्नुपर्छ। साधारण शब्दहरूमा भन्नुपर्दा कुनै चिजलाई जीवित हुन र चल्नको लागि कसैले त्यस चिजलाई ऊर्जा र जानकारी दिनुपर्छ। यो नै गैर जीवित पदार्थबाट जीवन उत्पन्न हुने एकमात्र तरिका हो। यदि त्यो सत्य हो भने सृष्टिको अवधारणा एकदम प्रगाढ रूपमा विज्ञानमा आधारित छ। बाइबलले हामीलाई यो भन्छ, आदिमा परमेश्वरले आफ्नो वचनद्वारा आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अर्को शब्दहरूमा भन्नुपर्दा परमेश्वरले ब्रह्माण्डलाई ऊर्जाले भरिदिनुभयो र विशाल मात्रामा जानकारी प्रदान गर्नुभयो, जसले गर्दा ब्रह्माण्ड चल्न र कार्य गर्न सक्यो। यो कुरा विज्ञानमा कति आधारित छ? बाइबलले भन्छ कि परमेश्वरले मानिसको शरीरलाई धुलोबाट बनाउनुभयो र त्यसमा आफ्नो श्वास फ्याँक्नुभयो। अर्को शब्दमा परमेश्वरले गैर जीवित सामग्री धुलोमा जीवन ऊर्जा र जानकारी राख्नुभयो र जीवित मानव बनाउनुभयो। यो कुरा विज्ञानमा कति आधारित छ? यसकारण जसले ब्रह्माण्ड र जीवनको उत्पत्तिको बारेमा गम्भीरतापूर्वक विचार गर्छन्, जसले सत्यको खोजी गर्छन् र जसको तर्कसङ्गत र समझदार मन छ, तिनीहरू प्रकृतिमा केही प्रमाणहरू देखेर मात्र परमेश्वरमा विश्वास गर्न आउनेछन्। एच कम्पटन 35 वर्षको उमेरमा भौतिक शास्त्रमा नोबेल पुरस्कार जित्ने इसाई वैज्ञानिकले भनेका छन्, मेरो लागि सृष्टिकर्ता परमेश्वरमाथि मेरो विश्वास ब्रह्माण्डको अस्तित्वलाई सम्भव बनाउनको एक सर्वोच्च बुद्धिको आवश्यकता छ भन्ने बोधबाट सुरु भयो र उहाँले मानिसलाई पनि सृष्टि गर्नुभयो। यो निष्कर्षमा पुग्न गाह्रो थिएन, किनभने हामी सबैले यो साधारण सिद्धान्तलाई स्वीकार गर्छौँ कि जहाँ यस्तो विशाल गणितीय डिजाइन छ त्यहाँ बुद्धि समावेश हुनुपर्छ। ब्रह्माण्डको व्यवस्थित र सटिक कार्यप्रणाली सबैभन्दा शक्तिशाली प्रमाण हो कि यो गम्भीर अभिलेख आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो सत्य हो। यो कस्तो इमान्दार र विनम्र अभिव्यक्ति हो। विशाल ब्रह्माण्डमा सृष्टिको चित्र कुदिएको देख्ने वैज्ञानिकहरूले मात्र यस्तो स्वीकारोक्ति दिन सक्छन्। यदि तपाईँ परमेश्वरको सृष्टिभन्दा पनि निश्चित प्रमाण चाहनुहुन्छ भने तपाईँ कहाँ जान सक्नुहुन्छ? भविष्यवाणी। धेरै मानिसहरूले यो सोध्ने गर्छन्, के नासरतको येशू वास्तवमै परमेश्वर हुनुहुन्छ? 2000 वर्ष अघि यहुदा क्षेत्रको नासरत भनिने स्थानमा एक नम्र मानिसले सिकर्मीको रूपमा काम गरिरहेको थियो। उहाँको नाम येशू थियो। येशूले ढोका र झ्यालहरूका फ्रेमहरू बनाउँदै हुर्कनुभयो। ईसाई आस्था मात्र एक यस्तो आस्था हो जसले विश्वास गर्छ कि नासरतको येशू परमेश्वरका पुत्र हुनुहुन्छ, जसले ब्रह्माण्ड सृष्टि गर्नुभयो। नासरतको येशू नै परमेश्वरका पुत्र मसीह हुनुहुन्छ भन्ने कुरामा के हामी साँच्चै विश्वास गर्न सक्छौँ? हो, हामी पूर्ण रूपमा विश्वास गर्न सक्छौँ। त्यसो भए हामी कसरी विश्वास गर्न सक्छौँ त? यस कुरालाई हामी भविष्यवाणीको खण्डहरू मार्फत पुष्टि गर्न सक्छौँ।
पुरानो करारमा मसीह कहिले र कहाँ जन्मनुहुनेछ, उहाँले के गर्नुहुनेछ र उहाँ कहिले र कसरी मर्नुहुनेछ भन्ने बारेमा विस्तृत भविष्यवाणीहरू छन्। पुरानो करार र मसीहको बारेमा भविष्यवाणीले भरिएको छ, जुन नासरतको येशू जन्मनुभन्दा सयौं वर्ष अघि लेखिएको थियो। अचम्मको सत्य यो हो कि पुरानो करारमा मसीहको बारेमा रेकर्ड गरिएका सबै भविष्यवाणीहरू नासरतको येशूमा ठ्याक्कै पूरा भएका छन्। ती भविष्यवाणीहरूको पूर्णता यति सटिक थियो कि विश्वास गर्न पनि गाह्रो छ। हामी यसलाई पुष्टि गर्ने हो त? येशू जन्मनुभन्दा 700 वर्ष अघि अगमवक्ता मिकाले मसीह बेथलेहेममा जन्मनुहुनेछ भनेर भविष्यवाणी गरे। मिकाको पुस्तक 5 अध्यायको 2 पद। र यो भविष्यवाणी ठ्याक्कै पूरा भयो। नासरतको येशू बेथलेहेममा जन्मनुभयो। अगमवक्ता यशायाले येशूभन्दा 700 वर्ष अघि भविष्यवाणी गरे कि मसीह कुमारीबाट जन्मनुहुनेछ र नासरतका येशू कुमारी मरियमबाट जन्मनुभयो। केही मानिसहरू येशूलाई अन्य मानिसहरूभन्दा फरक बनाउन कुमारीबाट जन्मनु भएको हो भन्छन्, तर त्यो सत्य होइन। येशूले भविष्यवाणी पूरा गर्न मानिसको वीर्यको मद्दत बिना मरियमको गर्भमा प्रवेश गर्नुभयो र हामी जस्तै मानिस भएर आउनुभयो। अगमवक्ता यर्मियाले येशूभन्दा 600 वर्ष अघि भविष्यवाणी गरे कि मसीह दाउदको वंशबाट जन्मनुहुनेछ र नासरतको येशू दाउदको वंशजको रूपमा जन्मनुभयो। अगमवक्ता यर्मियाले एउटा अनौठो भविष्यवाणी पनि गरेका छन्। उनले भने कि मसीह जन्मनु हुँदा रुवाबासी र शोक हुनेछ। यो भविष्यवाणी कसरी पूरा भयो? जब नासरत येशू जन्मनुभयो, राजा हेरोदले बेथलेहेममा 2 वर्ष मुनिका सबै बालकहरूलाई मार्न आदेश दिए। यसकारण बेथलेहेमको सम्पूर्ण सहर रुवाबासी र शोकले भरिएको थियो। यो भविष्यवाणीको पूर्ति कति अद्भुत छ। भजन संग्रहको लेखकले येशूभन्दा 1000 वर्ष अघि भविष्यवाणी गरे कि मसीहलाई एक मित्रले धोका दिनेछ। के त्यो भविष्यवाणी पनि पूरा भयो? पूरा भयो। नासरतको येशूलाई उहाँका चेलाहरूमध्ये एक यहुदा इस्करियोतले धोका दिए। अगमवक्ता जकरियाले येशूभन्दा 500 वर्ष अगाडि भविष्यवाणी गरे कि मसीहलाई 30 चाँदीको सिक्काको लागि बेचिनेछ। के त्यो भविष्यवाणी पनि येशूमा पूरा भयो? हो, यो ठ्याक्कै पूरा भयो। येशूलाई 30 चाँदीको सिक्काको लागि बेचियो र मृत्युदण्डको सजाय सुनाइयो। यी भविष्यवाणीहरूको पूर्णतालाई पुष्टि गरेपछि हामी नासरतको येशू मसीह हुनुहुन्छ भन्ने सत्यलाई आत्मसात गर्नुपर्छ। यी भविष्यवाणीहरूको पूर्णतालाई प्रमाणित गर्न जारी राखौँ। अगमवक्ता जकरियाले भविष्यवाणी गरे कि मसीहलाई क्रुसमा छेड्नेछ। के नासरतको येशू क्रुसमा मर्नुभयो? हो, यो भविष्यवाणी पनि ठ्याक्कै पूरा भयो। नासरतको येशूलाई क्रुसमा किला ठोकेर मारियो। भजन संग्रहको लेखकले 1000 वर्ष अघि भविष्यवाणी गरे कि मानिसहरूले मसीहको लुगाको लागि चिट्ठा हाल्नेछन्। भजन संग्रहको पुस्तक 22 अध्यायको 18 पद, तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्नेछन् र मेरो पोसाकको निम्ति तिनीहरूले चिट्ठा हाल्छन्। यसै भविष्यवाणीले भने झैँ रोमी सैनिकहरूले ख्रीष्टको कपडा लिए र चिट्ठा हाले। भविष्यवाणी पूरा भयो। भजन संग्रहको लेखकले पनि यो भविष्यवाणी गरेका छन् कि जब मसीहको मृत्यु हुनेछ तब उहाँको हड्डीहरू भाँचिने छैन र जब येशूको मृत्यु भयो तब उहाँको एउटा पनि हड्डी भाँचिएन भनी बाइबलले पुष्टि गर्दछ। यसरी यो भविष्यवाणी पूरा भयो। अगमवक्ता यशायाले येशूको जन्मभन्दा 700 वर्ष अघि भविष्यवाणी गरेका थिए कि मसीहलाई धनी मानिसको चिहानमा गाडिनेछ। यो भविष्यवाणी कसरी पूरा भयो? नासरतको येशूलाई अरिमाथियाका धनी मानिस युसुफको चिहानमा राखिएको थियो। यसरी भविष्यवाणी पूरा भयो। अगमवक्ता दानियलले येशूको जन्मभन्दा 600 वर्ष अघि मसीहको मृत्युको ठ्याक्कै वर्ष, महिना र दिनको भविष्यवाणी गरेका थिए। के नाजरतको येशूको मृत्यु भविष्यवाणी गरिएको मिति र समयमा भयो? हो, यो ठ्याक्कै तोकिएको समयमा नै पूरा भयो। नासरतको येशूको मृत्यु भविष्यवाणी गरिएको मिति र समयमा नै भयो। यति धेरै प्रमाणहरूका साथ हामीले आफूलाई येशू ख्रीष्टको सामु समर्पण गर्नुपर्छ र उहाँलाई ब्रह्माण्डको राजाको रूपमा स्वीकार गर्नुपर्छ। अब हामी अगाडि बढौँ र येशूको पुनरुत्थानलाई मनन गरौँ। अगमवक्ता होसेले येशूको जन्मभन्दा 700 वर्ष अघि भविष्यवाणी गरेका थिए कि मसीह तेस्रो दिनमा फेरि उठ्नुहुनेछ। हामीलाई थाहा छ यो भविष्यवाणी ठ्याक्कै पूरा भयो। येशू तेस्रो दिनमा बौरी उठ्नुभयो। नासरतमा गरिबीमा हुर्किनु भएको येशूलाई मसीहको रूपमा सेवा गर्न के तपाईँ तयार हुनुहुन्छ? समझ र बुद्धि भएका जो कोहीले पनि नासरतको येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनी धर्मशास्त्रमा भविष्यवाणी गरे बमोजिम स्वीकार गर्नुपर्छ। यो अन्धविश्वासको बारेमा होइन, यो विश्वासको बारेमा हो, किनभने यो धेरै तार्किक र उचित छ। ईसाई विश्वास अन्धविश्वास होइन। ब्रह्माण्डको सृष्टिकर्ताले स्थापना गर्नुभएको विश्वास कसरी अन्धो र अन्धविश्वासी हुन सक्छ?
हामी संसारलाई आत्मविश्वासका साथ घोषणा गर्न सक्छौँ कि नासरतको येशू नै परमेश्वर हुनुहुन्छ, किनभने उहाँले हजारौं वर्ष अघि लेखिएका सबै भविष्यवाणीहरू पूरा गर्नुभयो। यस पृथ्वीमा आउनुभयो, भविष्यवाणी गरिए झैँ जिउनुभयो, भविष्यवाणी गरिए झैँ मर्नुभयो र भविष्यवाणी गरिए झैँ बौरी उठ्नुभयो। यस संसारमा अनगिन्ती देवताहरूमध्ये कसैले पनि भविष्यवाणीहरूको यस्तो सटिक पूर्णताबाट आफूलाई प्रमाणित गरेका छैनन्, कसैले पनि गरेका छैनन्। यस संसारका देवताहरूले अन्धविश्वास र भेटीहरूको माग गर्छन्, तर बाइबलको परमेश्वरले त्यसो गर्नुहुन्न। परमेश्वर हामीलाई तर्कसङ्गत रूपमा मनाउन चाहनुहुन्छ। किन परमेश्वरले यसो गर्नुहुन्छ? किनभने उहाँ हामीसँग व्यक्तिगत र मायालु सम्बन्ध चाहनुहुन्छ। परमेश्वरले हामीलाई नर्कको डरले उहाँको सेवा गरेको चाहनुहुन्न। हाम्रो विश्वासको लागि सोध्नु अगाडि उहाँले हामीलाई आफ्नो सृष्टि र भविष्यवाणीको पूर्णता देखाउनुहुन्छ। मसीहको बारेमा गरेका भविष्यवाणीहरू संयोगले पूरा हुने सम्भावना कतिको छ? कसैले यो भन्न सक्छ के यो सम्भव छैन र कि पुरानो करारमा गरेका भविष्यवाणीहरू येशू नामको कसैले संयोगले पूरा गरे? यो एउटा राम्रो प्रश्न हो। हो, यो हुन पनि सम्भव छ, तर संयोगले यस्तो हुने सम्भावना कति छ भनेर गणना गरौँ। डाक्टर पिटर स्टोनर क्यालिफोर्नियाको पासाडेना कलेजमा गणित र खगोल विज्ञानका प्राध्यापकले नासरतको येशू मसीहको भविष्यवाणीहरू पूरा गर्न सक्ने सम्भावनाको गणना गरेका छन्। यो कुरा रोचक छ, होइन र? लामो समयको अन्तरालमा 600 भन्दा बढी विद्यार्थीहरूको सहयोगमा उनले मसीहको भविष्यवाणी पूरा हुने गणितीय सम्भावना शीर्षक एउटा अध्ययन गरे। पुरानो करारमा मसीहको बारेमा 300 भन्दा बढी भविष्यवाणीहरू छन्। डाक्टर पिटर स्टोनरले यी भविष्यवाणीहरूमध्ये 8वटा मात्र छाने र एक व्यक्तिले आफ्नो जीवनकालमा ती 8वटा भविष्यवाणीहरू पूरा गर्ने सम्भावनाको गणना गरे। नतिजा के थियो? सम्भावना दशमलव बिन्दुपछि 33वटा शून्य भएको संख्या थियो। यसको अर्थ यो सब हुने सम्भावना शून्य हो, होइन र? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, संयोगले 8वटा भविष्यवाणी पूरा हुने सम्भावनाको गणना गरेपछि नतिजा लगभग असम्भव थियो। तर पुरानो करारमा मसीहको बारेमा 300 भन्दा बढी भविष्यवाणीहरू छन्। यदि हामीले एक व्यक्तिमा सबै 300 भविष्यवाणीहरू पूरा हुने मौकाको गणना गर्यौँ भने यसको सम्भावना कति होला? यसको जवाफ म तपाईहरूमा नै छोड्न चाहन्छु। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, 2000 वर्ष अघि नासरतको जीवित येशू निर्विवाद रूपमा मसीह हुनुहुन्छ। गणितीय रूपमा पनि हामी ढुक्क हुन सक्छौँ कि हामीले विश्वास गर्ने येशू परमेश्वरका पुत्र हुनुहुन्छ। परमेश्वरले आफूलाई सृष्टि र भविष्यवाणीद्वारा प्रमाणित गर्नुहुन्छ। उहाँले यसरी हामीलाई देखाउनुहुन्छ। आकाशमा अनगिन्ती ताराहरू र आकाश गङ्गाहरू हेर्नुहोस्, के तपाईँहरू अझै ममा विश्वास गर्नुहुन्न? उहाँ सोध्नुहुन्छ। 1000 वर्ष अघि मसीहको जन्मदर्ता, पारिवारिक दर्ता र मृत्यु दर्ता सबै पुरानो करारमा रेकर्ड गरिएको थियो। नासरतको येशूको जन्म ठ्याक्कै भविष्यवाणी गरिए बमोजिम भयो, भविष्यवाणी गरिए बमोजिम जिउनुभयो र भविष्यवाणी गरिए बमोजिम मर्नुभयो। के तपाईँहरू अझै येशूमा विश्वास गर्नुहुन्न? उहाँ सोध्नुहुन्छ। जस्तै इमान्दार हृदयले परमेश्वरलाई खोज्छ, उसले उहाँलाई भेटाउनेछ। जबसम्म तिनीहरूले जाने जानी अस्वीकार वा जिद्दीपूर्वक प्रतिरोध गर्दैनन्, तबसम्म तिनीहरूले परमेश्वरलाई भेट्नेछन्। परमेश्वरलाई भेटेको एक मूर्तिपूजकको गवाही। योभन्दा अगाडिको वचनमा मैले धेरै वर्षसम्म मूर्तिपूजा गरेपछि परमेश्वरमा विश्वास गर्ने निर्णय गर्ने व्यक्तिको गवाही पढेको थिएँ। आज म उनको गवाहीको बाँकी भाग पढ्नेछु। यो गवाही धेरै व्यवहारिक र ठोस छ। लामो समयसम्म लक्ष्य बिनाको यात्रापछि मैले अन्ततः परमेश्वरलाई भेटाएँ। मैले बाइबललाई परमेश्वरको वचनको रूपमा विश्वास गर्न थालेँ र बाइबलले मलाई भन्यो कि परमेश्वरले मलाई आफ्नो आँखाको नानी चाहिँ रक्षा गर्नुहुनेछ। यसकारण अब उपरान्त मैले मन्दिरहरूमा जान वा मूर्तिहरूलाई ढोग्नु पर्दैन, न त मैले झाँक्रीहरूलाई अनुष्ठान गर्नको लागि पैसा तिर्नुपर्छ। अब मलाई सराप्न सक्ने अरू कुनै झुटा देवताहरू छैनन् भन्ने तथ्यले मलाई मनमा शान्ति दिन्छ। अब मलाई विभिन्न देवताहरूको खोजी गर्नु पर्दैन, तिनीहरूको क्रोध शान्त पार्ने प्रयास गर्नु पर्दैन। अब मैले मेरो मृतक पुर्खाहरूको आत्मालाई सान्त्वना दिनको लागि राम्रो खानेकुरा र पेय पदार्थ तयार गर्नु पर्दैन, किनभने बाइबलले मृतकहरूले केही जान्दैनन् भनी दावी गर्छ। मैले आशिष माग्नको लागि मरेका जनावरहरूको टाउको बलिदान दिनु पर्दैन। मैले मेरा छोराछोरीहरूको जागिर वा कलेज भर्नाको लागि ढुङ्गाको मूर्तिहरूको अगाडि घुँडा टेक्नु पर्दैन। मैले मेरो दुखिरहेको ढाडलाई कसेर र पीडामा पसिना बगाउँदै 3000 पटक ढोग्नु पर्दैन। मलाई यस्तो पीडाको माग नगर्ने परमेश्वर मनपर्छ।
परमेश्वरले मेरो हृदयको मनसाय र उद्देश्यहरू हेर्नुहुन्छ। यसकारण म ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वरको शक्ति, प्रेम र बुद्धिमा विश्वास गर्छु र म उहाँलाई पछ्याउँछु। मलाई प्रेम गर्ने परमेश्वरले मेरो लागि सबै कुराको ख्याल राख्नुहुनेछ। परमेश्वरलाई पछ्याउने मार्ग साँगुरो र गाह्रो भए पनि मलाई कुनै आपत्ति छैन, किनभने ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर मसँग हिँड्नुहुन्छ। बाइबलको परमेश्वर मैले पहिले सेवा गर्ने मूर्तिहरूभन्दा धेरै फरक हुनुहुन्छ। मूर्तिहरूलाई सेवा गर्न मनपर्छ, तर बाइबलको परमेश्वर मानिसहरूको सेवा गर्न चाहनुहुन्छ। उहाँले म जस्तो पापीलाई बचाउन क्रुसमा आफ्नो प्राण पनि दिनुभयो। यस संसारमा तपाईँले यस्तो परमेश्वरलाई कहाँ पाउन सक्नुहुन्छ? कुन परमेश्वरले मानिसहरूको लागि आफ्नो प्राण दिनुहुन्छ? यस संसारमा जीवित हुँदा देवताहरूका परमेश्वर, महान परमेश्वरलाई भेट्न पाउँदा ठूलो सौभाग्य हो। परमेश्वरलाई धन्यवाद होस्। यो गवाई कति हृदयस्पर्शी छ। जसले आफ्नो हृदय नम्र बनाउँछ उसले नै परमेश्वरलाई भेटाउनेछ। ती मानिसहरूले यस्तो आश्वासन र शान्ति पाउनेछन् जुन यस संसारमा कसैले पनि तिनीहरूलाई दिन सक्दैन। हामी किन जन्मियौँ? अब हामी किन जन्मियौँ भन्ने बारेमा कुरा गरौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वर हुनुहुन्न भन्ने विचार मानव स्वभावबाट धेरै टाढा छ। कसैले पनि प्रकृति र ब्रह्माण्डबाट महसुस भएको आफ्नो अन्तर्ज्ञानलाई अस्वीकार नगरी आफ्नो विवेकको आवाजलाई दबाएर स्वभावले नास्तिक बन्न सक्दैन। सबैभन्दा आधारभूत प्रश्नहरूमध्ये एउटालाई विचार गरौँ। हामी संसारमा किन जन्मियौँ? कसले यो प्रश्नको आत्मविश्वासको साथ जवाफ दिन सक्छ? धेरै धर्महरूले यो प्रश्नको जवाफ दिने प्रयास गर्छन्, तर तिनीहरूको जवाफहरू प्राय धेरै अमूर्त र दार्शनिक हुन्छन्, जसले गर्दा साधारण मानिसहरूलाई बुझ्न गाह्रो हुन्छ। तथापि बाइबलले धेरै सरल र स्पष्ट जवाफ दिन्छ। प्रेरित 17:26 र 27, उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो। तिनीहरूको निवासका अवधि र सीमा पनि तोकिदिनु भयो। यसको अर्थ के हो? यसको अर्थ परमेश्वरले प्रत्येक व्यक्तिले कति समयसम्म जिउने र तिनीहरूको वासस्थानको सीमाना निर्धारण गर्नुभयो। उहाँले यो किन गर्नुभयो? तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेट्टाउलान् कि भन्ने आशामा यसो गरियो। तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न। यो कुरा कति स्पष्ट छ। मानव जन्मेको उद्देश्यको विषयमा यस्तै के भनेको छ? हामी बसेको समय र ठाउँमा परमेश्वरलाई खोज्नु र भेटाउनु नै हाम्रो उद्देश्य हो। यो सत्य कति साधारण छ। यसकारण हामी जतिसुकै गरिब, बिरामी वा निराश भए पनि यदि हामीले परमेश्वरलाई भेटाउँछौँ भने हाम्रो जन्मको उद्देश्य पूरा हुन्छ। इसाई आस्थाको शक्ति यही छ, किनभने उद्देश्य पूरा भएका हुनाले हामी आफ्नो परिस्थिति जस्तो भए पनि सन्तुष्ट हुन सक्छौँ। किनभने उद्देश्य पूरा भएको हुनाले हामी लोभलाई छोडेर यस संसारमा विश्वास यात्रीको रूपमा जिउन सक्छौँ। ब्रह्माण्डको शासक जो मेरो सान्त्वनादाताको रूपमा हामीसँग हिँड्नुहुन्छ, उहाँलाई भेटेपछि हामीले चिन्ता र निराशमा जिउनु पर्दैन। अनन्त सुख र अनन्त जीवन पाएपछि अब खोज्नलाई के बाँकी छ र? यस संसारमा जन्मेको उद्देश्य पूरा भएको छ। त्यसैले हामी स्वर्गतिर हेर्दै आफ्नो आत्मालाई शान्तिमा राखेर जिउन सक्छौँ, होइन र? जसले परमेश्वरमा विश्वास गर्छ र विश्वासद्वारा जिउँछ, उसलाई परमेश्वरले अन्ततः जीवनको मार्गमा डोहोर्याउनुहुन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब मानिसहरूले मृत्युको सामना गर्छन्, चाहे घातक रोगबाट होस् वा दुर्घटनाबाट, तिनीहरूले यी प्रश्नहरू सोध्छन्। के परमेश्वर साँच्चै हुनुहुन्छ? मानिसको मृत्युपछि के हुन्छ? मृत्युको सामना गर्दा हामी यी प्रश्नहरू किन सोध्छौँ? किनभने परमेश्वरले ती प्रश्नहरू सबै मानिसहरूको हृदयमा राख्नु भएको छ। दुःखको कुरा, धेरै मानिसहरू यी महत्त्वपूर्ण प्रश्नहरूको जवाफ नपाएरै चिहानमा जान्छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के परमेश्वरलाई भेटाउन गाह्रो छ? प्रेरितहरूको पुस्तकबाट हामीले पढेको खण्डले भन्छ, उहाँ हामी कसैबाट टाढा हुनुहुन्न। हामी कति कृतज्ञ हुनुपर्छ। परमेश्वर लुक्नु भएको छैन, उहाँ सधैँ हाम्रो नजिक हुनुहुन्छ। त्यसैले जो कोहीले उहाँलाई इमान्दारीपूर्वक भेटाउन चाहन्छ, उसले भेटाउन सक्छ। हामीले आकाशका ताराहरूमा, प्रकृतिको रुख र फूलहरूमा, मानव शरीरको अद्भुत संरचनामा, किरा र चराहरूमा परमेश्वरलाई भेटाउन सक्छौँ। हामीले पृथ्वीको तहहरूमा पनि परमेश्वरलाई भेटाउन सक्छौँ। हाम्रा पुर्खाहरू अमिबा वा बाँदर होइनन्। हामी सृष्टिको मुकुट हौँ र परमेश्वरको स्वरूपमा बनाएका छौँ। पृथ्वीका सबै प्राणीहरूमध्ये मानिसहरूले मात्र परमेश्वरलाई महसुस गर्न र भेटाउन सक्छन्। यस पृथ्वीका सबै जीवित प्राणीहरूमध्ये मानिसहरू मात्र स्वर्ग जान सक्छन्। त्यसकारण हामीले यस जीवनमा दिएको एउटा मौकालाई गुमाउनु हुँदैन। हामी मध्ये कोही पनि संयोगले जन्मिएका होइनौँ। हामी परमेश्वरलाई भेट्न जन्मिएका हौँ। हाम्रो जीवनकालमा हामीले अनन्त जीवनलाई समात्ने एउटै मौका पाउँछौँ। आजको यो सन्देशलाई गम्भीर आशाको साथ टुङ्ग्याउन चाहन्छु कि हामी सबैले सृष्टिकर्ता परमेश्वरलाई भेटाउन सक्छौँ र समाउन सक्छौँ, ताकि उहाँको इच्छा प्रावधान पूरा हुन सकोस्। हे स्वर्गीय पिता, तपाईँले हामीलाई यस एक र एकमात्र जीवनमा तपाईँलाई भेट्ने अवसर दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। कृपया हामीलाई परमेश्वरमा भएको आश्वासन र विश्वासलाई समात्न मद्दत गर्नुहोस्, जसले हाम्रो हृदय भर्दछ। हामीलाई संसारमा ध्यान दिने होइन, तर हरेक दिन तपाईँ सृष्टिकर्ता परमेश्वरतिर फर्कन मद्दत गर्नुहोस्। स्वर्गको शान्ति हाम्रो आत्मामा बगोस् र हामीलाई विश्वासद्वारा परमेश्वरको सृष्टि स्वीकार्न र यो संसारमा जिउँदा विश्वासमा दृढ रहन मद्दत गर्नुहोस्। हामीलाई थाम्नुहोस् र हाम्रो सारा हृदय र जीवनलाई देवताहरूका परमेश्वर, सबै देवताहरूको साँचो परमेश्वरलाई अर्पण गर्न मद्दत गर्नुहोस्। हामीलाई स्वर्गको लागि लालसा गर्ने हृदय प्रदान गर्नुहोस्। हामीलाई सृष्टिकर्तालाई भेट्ने गम्भीर इच्छा प्रदान गर्नुहोस्। जब हामी परमेश्वरलाई भेटाउँछौँ, तब हामीले सामना गर्ने सबै समस्याहरूलाई तपाईँको आशिषले समाधान गरून्। यी सबै कुराहरू हामी येशूको नाउँमा इमान्दारीपूर्वक प्रार्थना गर्छौँ। आमेन।